आज चाहिँ म हाम्रो रविको बस पार्क जाँदैछु। हजुरहरूलाई हाम्रो बस पार्कको इन्फर्मेसन दिन्छु, कति बनिँदैछ कहाँ होइन। यहाँ घचुरो बजार छ नि त हाम्रो, त्यही भएर बस पार्क चाहिँ तल छ क्या, अहिले अर्को साइडमा छ। आज रवि बजार पनि हो यहाँ। हामी चाहिँ अब यो यता तल्लो साइडबाट जानुपर्छ, फैतापा जाने बाटोबाट, यो उँधोबाट जानुपर्छ बस पार्क चाहिँ। यो रिङ रोड पनि हो, यताबाट फैतापाहरू पनि जान्छ। पशुहाट पनि यतै हो, रविको पशुहाट। आज शनिबार हो, त्यही कारणले मान्छे पनि छ क्या, फेरि मातेको हुन्छ र टेन्सन। यो चाहिँ हाम्रो रविको रिङ रोड हो। यहाँबाट अलिकति परनेरि छ पशुहाट, त्यहाँ चाहिँ हुन्छ व्यापार पशुको। अब रविमा चाहिँ दिँदैन कि, रविमा सानो कन्जस्टेड एरिया छ, त्यही भएर रविमा छैन। अनि बस पार्क पनि अर्कैतिर छ। म तपाईँहरूलाई बस पार्क लान्छु, रविको बस पार्क। बनिँदैछ, कति बनिँदैछ बस पार्क थाहा छैन, तर अब यहाँदेखि चाहिँ छुट्टिन्छ। यहाँबाट यता गयो भने चाहिँ फैतापाहरू जान्छ, हामी चाहिँ यता जानुपर्छ। रिङ रोड, यो चाहिँ रिङ रोड हो। यता गयो भने चाहिँ हामी बस पार्कतिर पुगिन्छ। यो चाहिँ हाम्रो रिङ रोड हो। यहीँबाट हामी अतिथि भवन, हाम्रो रविको अतिथि भवन अनि अर्को हस्पिटल, ठुलो हस्पिटल यतैबाट जान्छ। अर्को बाटो पनि छ पर, त्यो बाटो चाहिँ पिच चाहिँ गरेको छैन, बनिने चाहिँ छ। अहिले चाहिँ हामी यहाँदेखि बस पार्क जान्छौँ। यही हो बस पार्क, यहाँ बनिँदो रहेछ नि त। ए। यो चाहिँ बस पार्क हो, यहाँ बनिँदैछ। कति बनिसक्यो भने चाहिँ आधी चाहिँ बनिसकेको जस्तो छ।
अझै कहाँसम्म जाने हो नि थाहा थियो?
खै थाहै छैन।
दुई स्टेप मात्रै होला।
यता चाहिँ मयम्बाहरू देखिन्छ, यस्तो भ्यू देखिन्छ यहाँनिर।
तर गाडीहरू अट्छ नि त्यो होइन?
यो बाटो गयो भने अझै तल हस्पिटल, अतिथि भवन अझै पुगिन्छ क्या। यो रिङ रोड हो। बस पार्क चाहिँ अलिक नजिकै छ। अब रवि यहीँ माथि भइहाल्यो। यता हेरौँ न, यहाँबाट अर्को बाटो पनि निकाल्दैछ नि माथि वडा कार्यालय छेउमा पुग्ने बाटो। यताबाट गयो भने ठ्याक्कै भेटिन्छ क्या त्यो बाटो। अब यो साल पिच हुने अरे त्यो साइड चाहिँ। अहिलेलाई बस पार्क चाहिँ यति मात्रै बनेको रहेछ। अतिथि भवन यहाँ देखिँदैछ, यो रातो, यो अतिथि भवन हो रविको। अन्त हस्पिटल पर, यहीँबाट ठ्याक्कै पुगिन्छ।
उयो चाहिँ के भन्छ यो रातो बिल्डिङ?
त्यो काउन्टरहरू
खाजा खाने ठाउँहरू पनि
होइन होला, अझै यतातिर पनि खारेर बनाउनु पर्ने होला, बनिनु सकेको छैन।